नमस्कार, पोखरा न्युजमा स्वागत छ। समाचार सुरु गरौं। गण्डकी प्रदेशमा कोरोनाबाट थप 3 जनाको मृत्युको प्रसंगबाट। गण्डकी प्रदेशमा कोरोनाबाट थप 3 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले प्रदेशका कास्की, तनहुँ र गोर्खा जिल्लाका एक एक जना गरी थप 3 जनाको कोरोनाबाट मृत्यु भएको जानकारी स्वास्थ्य निर्देशनालय गण्डकीले दिएको छ। निर्देशनालयका अनुसार कास्कीको मादी गाउँपालिका 4 घर भई काठमाडौँको नयाँ बजार बस्ने 51 वर्षीय कोरोना संक्रमित पुरुषको 26 गते बिहान सशस्त्र प्रहरी बल अस्पताल बलम्बुमा मृत्यु भएको हो। क्यान्सर र थाइराइडका बिरामी रहनुभएका उहाँमा 24 गते कोरोना पुष्टि भएकोमा 26 गते 11:30 मृत्यु भएको निर्देशनालयले जनाएको छ। त्यसैगरी तनहुँ आबु खैरेनी 4 निवासी 76 वर्षीय संक्रमित महिलाको शिक्षण अस्पताल महाराजगञ्जमा भदौ 24 गते मृत्यु भएको हो। निर्देशनालयले मुटुको रोगी रहेकी उहाँमा 23 गते कोरोना पुष्टि भएकोमा भोलिपल्ट निधन भएको जनाएको छ। गोर्खा भीमसेन थापा 3 का 45 वर्षीय संक्रमित पुरुषको शिक्षण अस्पताल काठमाडौँमा भदौ 27 गते निधन भएको निर्देशनालयले उल्लेख गरेको छ। किडनीको समस्या रहेकोमा उहाँमा 23 गते कोरोना पुष्टि भएकोमा उपचारकै क्रममा 27 गते बिहान 2:40 जाँदा मृत्यु भएको हो। यससँगै गण्डकी प्रदेशमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 27 पुगेको छ। त्यस्तै स्वास्थ्य निर्देशनालय गण्डकीले आइतबार प्रदेशका विभिन्न 6 जिल्लाका थप 65 जनामा कोरोना भाइरस देखिएको जनाएको छ। निर्देशनालयले कास्कीको पोखराका अस्पतालका एक कर्मचारी र उपचाररत 2 व्यक्तिसहित गण्डकीका 6 जिल्लाका 65 जनामा कोरोना भाइरस देखिएको जनाएको हो। निर्देशनालयले पोखराको पश्चिमाञ्चल सामुदायिक अस्पतालमा कार्यरत पोखरा 16 की 20 वर्षीय महिला कर्मचारी, पोखराको मणिपाल अस्पतालमा उपचाररत पोखरा 9 का 70 वर्षीय पुरुष र स्याङ्जा पुतली बजारका 3 का 76 वर्षीय पुरुष, पोखरा 1 की 50 वर्षीय महिला, पोखरा 5 की 37 वर्षीय महिला, पोखरा 6 का 45 वर्षीय पुरुष र पोखरा 27 की 21 वर्षीय महिलामा कोरोना पुष्टि भएको जानकारी दिएको हो। त्यसैगरी स्याङ्जा पुतली बजारका 24 र 32 वर्षीय पुरुष तथा 27 वर्षीय महिला, गल्याङका 21 वर्षीय पुरुष, लमजुङ सुन्दर बजारका 22 देखि 41 वर्ष उमेर समूहका नेपाल आर्मीमा कार्यरत 16 सहित 24 पुरुष, सुन्दर बजारकै 2 महिला तथा बेसी सहरकी एक 52 वर्षीय महिला, तनहुँ भानुका 50 वर्षीय पुरुष, ब्यास र म्याग्देका 4 पुरुष तथा 1 महिला, गोर्खाका गोर्खा र भीमसेन थापा गरी 2 पालिकाका 4 महिला तथा 3 पुरुष र नवलपुर गैडाकोट मध्यबिन्दु विनय त्रिवेणी तथा हुप्सेकोटका 7 पुरुष तथा 7 महिलामा कोरोना पुष्टि भएको निर्देशनालयले उल्लेख गरेको छ। यससँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 2968 पुगेको छ। नेपालमा कोरोना भाइरसबाट थप 9 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 3 महिला र 6 जना पुरुषको कोरोनाबाट मृत्यु भएको हो। काठमाडौँमा मात्रै कोरोनाबाट 2 महिला सहित 6 जनाको मृत्यु भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। मन्त्रालयका अनुसार 65-65 वर्षीय 2 जना महिला तथा 59, 70, 64 र 59 वर्षीय पुरुषको कोरोनाबाट मृत्यु भएको हो। यस्तै मोरङमा 69 र सिन्धुपाल्चोकमा 59 वर्षीय पुरुष तथा कास्कीमा 45 वर्षीय महिलाको कोरोनाबाट मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 345 पुगेको छ। आज नेपालमा 1039 जनामा कोरोना पुष्टि भएको छ। 9165 वटा PCR परीक्षण भएकोमा आज 334 महिला र 674 जना पुरुषमा संक्रमण देखिएको छ। काठमाडौँमा 483, भक्तपुरमा 81 र ललितपुरमा 33 जनामा संक्रमण देखिएको छ।
3750, गण्डकीमा 182, प्रदेश 5मा 713, कर्णाली प्रदेशमा 94 र सुदूरपश्चिम प्रदेशमा 237 जना गरी जम्मा 7387 हुनुहुन्छ।
आज देशभरि सक्रिय संक्रमितको संख्या 15,117 पुगेको छ। प्रदेश नम्बर 1 मा 315, प्रदेश नम्बर 2 मा 812, बागमती प्रदेशमा 4013 र गण्डकी प्रदेशमा 777 जना संस्थागत आइसोलेसनमा रहेका छन्। यस्तै प्रदेश नम्बर 5 मा 1117, कर्णाली प्रदेशमा 266 र सुदूरपश्चिम प्रदेशमा 370 गरी देशभरि संस्थागत आइसोलेसनमा 7,730 जना संक्रमित उपचाररत रहेका छन्।
प्रदेशमा 1767। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 1173 हुनुहुन्छ।
यस्तै होम आइसोलेसनमा प्रदेश नम्बर 1 मा 1076, प्रदेश नम्बर 2 मा 1335, बागमती प्रदेशमा 3750 र गण्डकी प्रदेशमा 182 जना रहेका छन्। यस्तै प्रदेश नम्बर 5 मा 713, कर्णाली प्रदेशमा 94 र सुदूरपश्चिम प्रदेशमा 237 जना गरी देशभरि 7,337 जना रहेका छन्। यस्तै आइसियुमा 169 र भेन्टिलेटरमा 23 जना संक्रमित उपचाररत रहेका छन्।
उहाँहरूको बिरामीहरूको सङ्ख्या प्रदेश 1मा 1 जना, बागमती प्रदेशमा 20 जना, प्रदेश 5मा 1 जना, सुदूरपश्चिम प्रदेशमा 1 जना गरी जम्मा 23 जना हुनुहुन्छ।
सरकारले PCR परीक्षणको शुल्क घटेको जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर गौतमका अनुसार अब सबै शुल्क गरेर अधिकतम 2000मा PCR परीक्षण गर्न सकिने भएको हो। यस्तै विभिन्न चारवटा अस्पतालमा परीक्षण रिपोर्ट फरक फरक आएको विषयमा अनुसन्धान सुरु भएको उहाँले बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य निर्धारित समयमा नै सम्पन्न हुने बताउनु भएको छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको उक्त विमानस्थल निर्माणको आज स्थलगत निरीक्षण गर्दै उहाँले कोरोना संक्रमणका बावजुद विमानस्थलको निर्माण निरन्तर भइरहेको बताउनुभयो। विमानस्थललाई निर्धारित समयमा नै सम्पन्न गरी यसको सञ्चालन गराउने कुरामा सरकार लागिरहेको उल्लेख गर्दै उहाँले कोरोना संक्रमणका कारण साधन स्रोत एवं जनशक्ति अभाव हुन नदिन सरकारको तर्फबाट आवश्यक सहजीकरण गर्नेमा विश्वस्त तुल्याउनुभयो। उहाँले निर्धारित लक्ष्य अनुसार नै सन् 2021 भित्रमा विमानस्थल निर्माण सम्पन्न भएर सञ्चालनमा आई अन्तर्राष्ट्रिय उडान सुरु हुने विश्वास समेत व्यक्त गर्नुभएको छ। कोरोनाका कारण झण्डै 6 महिना यता रोकिएको आन्तरिक एवं अन्तर्राष्ट्रिय उडान सञ्चालनको तयारी भइरहेको उहाँको भनाइ थियो। सो अवसरमा सांसद विद्या भट्टराईले पोखरा लगायत मुलुककै समृद्धिमा महत्त्वपूर्ण बन्ने पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणाधीन काम समयमा सम्पन्न गर्न आफ्ना तर्फबाट सक्रिय सहयोग रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनी प्रालीले असोज 1 गतेदेखि पोखरा लगायत देशैभर सवारी साधन सञ्चालनमा ल्याउनका लागि अन्तिम तयारी गरेको छ। कम्पनीको पोखरा स्थित कार्यालय भवन अघि गुडाउनका लागि तयार राखेका गाडीहरूमा निसंक्रमण गरेर देखाउँदै कम्पनीका अध्यक्ष योगेन्द्र बहादुर केसीले आफूहरू 1 गतेबाट देशभर सवारी साधन सञ्चालनको अन्तिम तयारीमा जुटेको बताउनुभयो। अध्यक्ष केसीले सवारी साधनमा यात्रु चढ्नु अघि पूर्ण रूपमा निसंक्रमित गरेर मात्र यात्रु चढाउने र यात्रु झरेपछि पनि निसंक्रमित गर्ने बताउँदै सुरक्षाको सम्पूर्ण मापदण्ड पूरा गरेर नै सवारी साधन सञ्चालनमा ल्याउने जानकारी दिनुभयो। हामीहरूले नेपाल सरकारले जारी गरेको कोभिड-19 सार्वजनिक यातायात सञ्चालन कार्यविधि निर्देशिकाभित्र रहेर उच्च सुरक्षा र सावधानी अपनाउँदै प्रति 2 सिटमा एकजना राखेर सवारी साधन सञ्चालन गर्छौं, उहाँले भन्नुभयो।
मिडिया जगतलाई म विनम्रपूर्वक
निसंक्रमित अथवा सेनिटाइज गर्ने कार्य हामीले गर्छौं। यात्रुहरूले अनिवार्य रूपमा मास्क लगाउनु पर्ने हुन्छ।
विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु भने यो हाम्रो पेटको कारणले पेटले खान खोजेका कारणले हामीले यो चाहिँ निर्णय गरेका हो। सरकारसँग पौँठे चोरी खोज्दा त हामीसँग बिचरा के सामर्थ्य छ र हाम्रो एउटा गाडी लिएर गएर के हुनेवाला छैन। हामीले त नितान्त के हो भने सरकारलाई घचघचाउनु खोजेको हो। अब रातो प्लेटका सवारी साधनहरू चाहिँ चल्दाखेरि चाहिँ कोरोना नसर्ने, यातायात व्यवस्था कार्यालयमा सयौँको सङ्ख्यामा ठेल्न ठेल्न त कोरोना नसर्ने, हाम्रा कालो प्लेट सवारी साधनमा सञ्चालन सर्ने, फेरि छिमेकी राष्ट्र भारतमा मेट्रो ट्रेन लगायतका सबै चाहिँ यातायातका सवारी साधन सञ्चालन गर्दा त्यहाँ चाहिँ समस्या नहुने र हाम्रो राज्यमा समस्या हुने भन्ने कुरामा हामीलाई चित्त नबुझेको कुरा यहाँनिर हो कि सबै पेसा व्यवसायहरू बन्द गर्न पऱ्यो, हामीले चाहिँ तयार छौँ र सबै पेसा व्यवसायहरू चलायमान हुने, हामी यातायात व्यवसायहरूमा रोक्नुपर्ने कारण के छ त नि? त्यो विषयमा हाम्रो चासोको विषय हो। आन्तरिक रूपमा चाहिँ सवारी साधन सञ्चालन कालो प्लेटका सवारी साधन सञ्चालन हुनु पाउने तर लामो दूरीमा नपाउने भन्ने कुरा के हो त? त्यो कि हामीलाई राज्यले चाहिँ खानपिनको व्यवस्था गरिदिनु पर्यो, होइन भने त अब त 6-6 महिनासम्म हामी कति बाध्य भएर बस्ने, कति बाध्य भएर घर ग्यारेजमा खडा गर्ने। हाम्रा सवारी साधनमा घिरिम्ला फलेका छन्, पाट पूर्जाहरू मगाएका छन्, ब्याट्रीले काम गर्दैन, टायरले काम गर्दैन, सधैँ यस्तो त सम्भावना छैन नि त। अहिले तपाईँहरूलाई जानकारी गराउँ, तपाईँलाई जानकारी छैन होला, यातायात व्यवस्था कार्यालयले हाम्रा जाँच पाँच रुट पर्मिट करमा अहिले जरिवाना लिएको छ। गाडी खडा छ तर जरिवाना तिरेका छौँ। अनि तपाईँको बिमाको सन्दर्भमा कुरा गर्नुहुन्छ भने वार्षिक रूपमा बिमा गरेका हुन्छौँ हामीले सवारी साधनको, त्यसको 6 महिना त त्यो गाडी हाम्रो घर खडा भएर चाहिँ सिद्धियो। 6 महिना हामीले चाहिँ एक वर्षको बिमा हो, 6 महिना हाम्रो डेटा भइसक्यो। त्यो विषयमा पनि सरकारले सोध्दैन भनेपछि अब हामी बाध्य भएर बरु राज्यले गोली हान्छ भने गोली खान तयार, हामी गिरफ्तारी दिन तयार। अब हामी कुनै पनि मानेमा चाहिँ पृथ्वीनारायण बस सञ्चालक कम्पनी र यो देशका सम्पूर्ण यातायात कम्पनीहरूको चाहिँ हाम्रो मौखिक छलफल भएको छ। हामी सबै सवारी साधन निकाल्छौँ, जहाँनिर नेपाल सरकारले चाहिँ रोक्छ त पुलिसले रोक्छ, त्यहीँ गाडी हामी छोडिदिन्छौँ र सिडिओ कार्यालय गएर हामी क्याम्प खडा गरेर त्यहाँ टेन्ट टाँगेर हामी बस्छौँ।
निजी सवारी साधनलाई थुनछेक बिना सुरक्षाका मापदण्ड नअपनाई 5-7 हजार चर्को भाडा उठाएर यात्रु ओसार्न दिने तर सुरक्षा अपनाएर सार्वजनिक सवारी साधन सञ्चालन गर्छौं भन्दा सरकारले चासो नदिएको भन्दै अध्यक्ष केसीले गुनासो समेत व्यक्त गर्नुभयो। त्यस्तै यातायात व्यवसाय र मजदुरहरूलाई कोरोनाले भन्दा पनि भोकले मर्न नदिनका लागि सवारी साधन सञ्चालन गर्ने निष्कर्षमा पुगेको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका केन्द्रीय उपाध्यक्ष एवं कम्पनीका प्रमुख सल्लाहकार ऐन कुमार साईले बताउनुभयो। झण्डै 6 महिनादेखि यातायात व्यवसायीहरू आफ्ना साधनहरू घर ग्यारेजमा थन्काएर राख्दा समेत कोरोना संक्रमण घट्नुभन्दा झन बढेको छ, साईले भन्नुभयो। कोरोनाका कारण भन्दा पनि भोकका कारण यातायातका मजदुर र स्वरोजगार व्यक्ति मर्ने अवस्थामा नहोस् भनेर देशभर यातायात सञ्चालन गर्न लागेका हौं।
अहिलेसम्म 6 महिना भयो, करिब 6 महिना हुन लाग्यो हामीले गाडी घर ग्यारेज गरेको। यसमा चाहिँ अब अहिलेसम्म कोरोनाको कारणले भनेर हामी चाहिँ घर ग्यारेज राख्यौँ गाडी। अब हाम्रो गाडीले कोरोना ल्याउँछ भन्दा पनि हाम्रो गाडीले नचलाएपछि त कोरोना त खत्तम हुनुपर्ने भन्ने कुरो हामीलाई लागिरहेको थियो। र अब त्यो भएन, कोरोना बढ्दै गइरहेछ भने हाम्रा यात्रु हाम्रो मजदुरहरू, स्वरोजगार मजदुरहरू, व्यवसायीहरू अहिले कोरोनाको कारणले मर्नुभन्दा पनि भोकको कारणले मर्ने भए। मर्नु भएको हुनाले अब यिनीहरूलाई बचाउनको लागि पनि हामीले केही न केही चाहिँ कदम चाल्नुपर्छ। अब हाम्रो जे जस्तो भने पनि काम यही नै हो हाम्रो, योभन्दा हाम्रो विकल्पहरू केही पनि छैन। त्यो विकल्पको नभएको हुनाले हामीले एक गतेबाट चाहिँ हामी जसरी पनि जुनै हालतमा पनि हाम्रो गाडी गुडाएर हाम्रो व्यवसायलाई बाँच्ने आधार बनाउनुपर्छ भन्ने कुरामा हामी लागिरहेका छौँ। नेपाल एक गतेबाट सरकारले गाडी गुडाउनु हुन्न भन्यो भनेदेखि हामीसँग आश्रित मजदुरहरू, व्यवसायीहरूलाई के प्याकेज ल्याउँछ सरकारले, त्यो प्याकेजमा चाहिँ हामी निर्भर हुन्छौँ। हामीलाई अहिले बेलामा मुनाफा कमाउनु पर्ने छैन। हाम्रा मजदुरहरू र मजदुरमा आश्रित उनका परिवारहरू सम्पूर्ण चाहिँ बाँच्ने चाहिँ आधार चाहिँ सरकारले बनाउनु पर्यो, त्यही नै भन्न चाहन्छु म सर।
महासंघले देशका 7वटा प्रदेशभर असोज 1 गतेबाट सार्वजनिक सवारी सञ्चालन गर्न निर्देशन गरिसकेको बताउँदै साईले यदि सरकारले 1 गतेबाट सवारी साधन सञ्चालन गर्न नदिने हो भने यातायात व्यवसाय र आश्रित मजदुरहरूलाई राहत प्याकेज ल्याउनु पर्ने बताउनुभयो। सरकारले मजदुर र मजदुरमा आश्रित परिवारलाई बाँच्ने आधार सरकारले तयार गर्नुपर्ने उहाँको भनाइ छ। पोखरामा गण्डकी इको टेक्नोलोजी प्रणालीले कम्पनीको सवारी साधनमा सेनिटाइजेसन मार्फत निसंक्रमितको प्रक्रिया प्रदर्शन गरेर देखाएको थियो। पृथ्वी राजमार्ग बस व्यवसाय कम्पनीले देशभर 1400 सवारी सञ्चालन गर्दै आएको छ। नेपालमा करिब 4 लाख यातायात व्यवसायीहरू रहेको र ती 4 लाख व्यवसायले 12 लाख जनालाई प्रत्यक्ष रोजगार दिएको बताउँदै कम्पनीले 12 लाख मजदुरको घर परिवार गरी 40 देखि 42 लाख मानिस कोरोनाका कारण मारमा परेको बताउँदै आएको छ। कास्कीमा भने प्रशासनले भदौ 27 गते राति 12 बजेदेखि सार्वजनिक सवारी सञ्चालन गर्न भनिसकेको छ। सिन्धुपाल्चोकको बाह्रविसे 7 गुमथाङमा पहिरो जाँदा पुरिएका 11 जनाको शव भेटिएको छ। इलाका प्रहरी कार्यालय बाह्रविसेका प्रहरी निरीक्षक नवराज नेउपानेले मृतक सबैको शनाखत भएको जानकारी दिनुभयो। उहाँका अनुसार पहिरोमा ज्यान गुमाउनेमा नागपुजे गाउँका 63 वर्षीय भक्तिमाया श्रेष्ठ, 98 वर्षीय ट्याक्सी शेर्पा, 42 वर्षीय ज्ञानीमाया प्रधान, भिरखर्क विक टोलका 23 वर्षीय जुनो विक, 24 वर्षीय सुकुलाल विक, 8 वर्षीय सन्देश विक तथा नेवार टोलका 60 वर्षीय सर्किनी नेवार, 65 वर्षीय धनलाल नेवार र 42 वर्षीय हरिमाया श्रेष्ठ रहेका छन्। क्षतिको विवरण सङ्कलन भइरहेको छ। पहिरोमा 20 जना अझै बेपत्ता भएका छन्। वीरखर्क पहिरोमा बेपत्ता मध्ये 5 जनाको जीवित नै उद्धार गरिएको छ। पुरिएको अवस्थामा फेला परेको उनीहरूलाई उपचारका लागि अस्पताल लगिएको छ। यस्तै सभामुख अग्निप्रसाद सापकोटाले आइतबार बाह्रविसे नगरपालिका 7 घुमथाङको भीम खर्कमा र नागबुचेमा गएको पहिरो प्रभावित क्षेत्रको स्थलगत निरीक्षण गरी पहिरो प्रभावितलाई तत्काल सहयोग हुने जानकारी दिनुभयो। गैराती भएको पहिरोले 11 घर क्षति भई 11 जनाको मृत्यु भएको छ भने 20 जना बेपत्ता भएका छन्। 3 जना घाइतेको प्राथमिक स्वास्थ्य केन्द्र बाह्रविसेमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकृत प्रहरी नायब उपरीक्षक प्रकाश सापकोटाले जानकारी दिनुभयो। सरकारी अस्पतालहरू कोभिड अस्पतालको रूपमा सञ्चालन भएपछि अन्य रोगका बिरामीहरूको उपचारमा समस्या देखिएको छ। कोरोना संक्रमणको दर बढेसँगै सरकारी अस्पतालहरूमा कोभिडका बिरामी र अन्य रोगका बिरामीहरूको चाप पनि बढ्दै गएको छ। कोभिडका बिरामीहरूको उपचारले अस्पतालहरूमा प्राथमिकता पाएपछि अन्य रोगका बिरामीहरूको उपचारमा भने समस्या भएको हो। संसदको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको उपसमितिले आज त्रिवी शिक्षण अस्पतालमा गरेको अनुगमनले अन्य रोगका बिरामीहरू उपचार सेवाबाट वञ्चित भएको पाइएको हो। हिजो आज अस्पतालमा कोभिडका लक्षण भएका बिरामीहरूको संख्या बढी भएको त्रिवी शिक्षण अस्पतालका निर्देशक डाक्टर दिनेश काफ्लेले बताउनुभयो। जनशक्तिको अभाव र व्यवस्थापकीय प्रबन्धका कारण अन्य रोगका बिरामीहरूको उपचारमा समस्या भएको उहाँले बताउनुभयो।
पर्ने छ। मैले फरेन्सिक मेडिसिन डिपार्टमेन्टमा आज एचओडीसँग कुरा गरेँ, हेड अफ the डिपार्टमेन्टसँग। उहाँ भन्दाखेरि जस्तो हाम्रो मेडिकल लिगल केसेसहरू हुन्छ नि, जस्तो सुसाइड यस्तो भएको, एक्सिडेन्ट भएको केसेसहरू, त्यहाँ पनि हिजो मात्रै सुरु गर्नुभएको रहेछ। त्यहाँ कारागारबाट आएको
शिक्षण अस्पतालमा आत्महत्या, दुर्घटनामा निधन भएका लगायत अन्य पोस्टमार्टम गर्नुपर्ने केसहरू समेत आउने गरेका छन्। सरकारी र बढी सेवा सुविधा पाइने कारण आम सर्वसाधारणको रोजाइ बढ्ने गरेको शिक्षण अस्पतालमा अहिले सेवाग्राहीको संख्या कम हुँदा आयस्रोत पनि खस्किँदै गएको छ। गत महिनासम्म अस्पतालका चिकित्सक, स्वास्थ्यकर्मी र कर्मचारीहरूलाई समयमै तलब खुवाइएको भए पनि यो महिनादेखि समस्या हुने डाक्टर काफ्लेले बताउनु भएको छ। सरकारले कोभिडको उपचारमा खटिनेहरूलाई दिने भनेको प्रोत्साहन भत्ता पनि अहिलेसम्म स्वास्थ्यकर्मीहरूले पाउन सकेका छैनन्।
पाएको अवस्था छैन। र मैले योभन्दा अगाडिको डाइरेक्टर साहबहरूसँग कुरो बुझ्दा पनि केही अहिले सहयोग आइपुगेको छ, हुन त प्रोसेसमा होला, तर चाहिँ हामीले इमिडिएटली बेनिफिट गर्न सकेको अवस्था छैन।
अनुगमनपछि उपसमिति संयोजक जीवनराम श्रेष्ठले कोभिडका कारण अन्य रोगका बिरामीहरूको उपचारमा समस्या भएको जानकारी आफूहरूले पाएको बताउनुभयो। शिक्षण अस्पतालमा अन्य रोगका बिरामीहरूको संख्या न्यून हुँदा मेडिकल शिक्षाका विभिन्न विधा पढ्दै गरेको विद्यार्थीहरूको पढाइमा समेत समस्या देखिएको छ।
नागरिकहरू उपचारको लागि धेरै सङ्ख्यामा चाहिँ नि आउने गर्नुहुन्छ। यहाँ धेरै खालका चाहिँ नि उपचारहरू पनि हुने गर्छ र यहाँ अब यो यहाँ चाहिँ नि अब पढाइको कामहरू पनि हुन्छ।
त्यसो भएको हुनाले यो कोभिडको कारणले अहिले यो सबै कुराहरूमा असर परेको कुरा हामीले चाहिँ नि जानकारी पायौँ।
सरकारले वीर अस्पताललाई कोभिड अस्पतालको रूपमा सञ्चालन गरेपछि गंगामाया अधिकारीको बिचली भएको छ। सरकारले देशकै पुरानो अस्पताल वीर अस्पताललाई कोभिड अस्पतालको रूपमा सञ्चालन गर्ने भएपछि विगत 9 वर्षदेखि वीर अस्पतालमा रहेकी अधिकारीको बिचली भएको हो। छोरा कृष्णप्रसाद अधिकारीको हत्यारालाई कारबाहीको माग राख्दै अनसनमा रहनुभएका उहाँलाई अस्पताल प्रशासनले स्वास्थ्य सुरक्षाको कारण देखाउँदै क्याबिन खाली गर्न भनेको हो। पहिलो तलाको क्याबिन नम्बर 7 मा रहेकी अधिकारीले त्यहाँ कोभिडका बिरामी बस्ने भएपछि क्याबिन खाली गर्नुपर्ने भएको हो। डाक्टरले कोभिडका बिरामी भर्ना गरेपछि स्वास्थ्यको जोखिम हुने भन्दै नबस्न भनेकाले क्याबिन खाली गर्नु परेको उहाँले बताउनुभयो। काठमाडौँमा आफ्नो बस्ने ठाउँ कतै नभएको उल्लेख गर्दै उहाँले अस्पतालले जहाँ व्यवस्था गर्छ त्यहीँ बस्ने बताउनुभयो।
पर्यो। अब कहाँ लान्छन्? अब पुलिस डक्टरले मलाई हिजो यहाँको डाइरेक्टरले तपाईँ अब यहाँ नबस्नु, बाहिरतिरै गएर बस्नुहोस्, ट्रमातिर ठाउँ भए राखे ट्रमाको डाक्टरले भने त्यतै बस्नुहोस्, होइन भने जता हुन्छ उतै बस्नुहोस्, यहाँ चाहिँ नबस्नुहोस्, यहाँ अब भोलिबाट कोरोनाको बिरामी खरखरी भर्ना गर्ने भनेको छ, तपाईँ असुरक्षा हुनुहुन्छ, तपाईँ निस्किनुहोस् यहाँबाट भन्नुभयो।
अस्पताल प्रशासनले भने राष्ट्रिय ट्रमा सेन्टरमा बस्ने व्यवस्था गरिने बताएको छ। अधिकारीले क्याबिन भएको ठाउँमा खोज्नु भएको अस्पताल प्रशासनले जनाएको छ, तर ट्रमा सेन्टरमा क्याबिन नभएकाले अहिलेसम्म ठाउँको टुङ्गो लाग्न सकेको छैन। गत हप्ता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको इन्सिडेन्ट कमान्ड सिस्टम ICS को बैठकले वीर अस्पताललाई कोभिड अस्पतालको रूपमा सञ्चालन गर्ने निर्णय गरेपछि अधिकारीलाई ट्रमा सेन्टरमा सार्न लागि अस्पताल प्रशासनले जनाएको छ। वीर अस्पतालको स्वास्थ्य सेवा राष्ट्रिय ट्रमा सेन्टरबाट उपलब्ध गराउने सरकारले जनाएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले व्यवसायीको समस्या समाधानका लागि सिधै प्रधानमन्त्री केपी शर्मा ओलीसँग कुराकानी गर्नुहुने भएको छ। कोभिड-19 संक्रमणको जोखिमको कारण लामो समयदेखि चीनतर्फको नाकामा मालवस्तु रोकिएको भन्दै आइतबार ज्ञापन पत्र बुझाउन पुगेका व्यवसायीहरूसँगको भेटमा सभापति देउवाले सिधै प्रधानमन्त्रीसँग कुरा गरेर समस्या समाधान गर्न पहल गर्ने बताउनु भएको व्यवसायीहरूले बताएका छन्। नेपाल राष्ट्रिय व्यवसाय महासंघका अध्यक्ष नरेश कटुवालले 10 महिनादेखि केरुङ नाकामा मालवस्तु सहितका 1200वटा कन्टेनर रोकिएर बसेको र त्यसलाई काठमाडौँ ल्याउन पहल गरिदिन ज्ञापन पत्र बुझाएको बताउनुभयो। ज्ञापन पत्र बुझ्दै सभापति देउवाले सिधै प्रधानमन्त्रीसँग कुरा गरेर समस्या समाधान गर्न पहल गर्ने प्रतिबद्धता जनाउनु भएको अध्यक्ष कटुवालले बताउनुभयो। आफूहरूले कन्टेनर ल्याउन परराष्ट्र मन्त्रालयमा कूटनीतिक पहल गर्दा समेत सम्भव नभएपछि राजनीतिक पहल सुरु गरेको कटुवालको भनाइ छ।
नाकामा हाम्रो 1200 कन्टेनर मालवस्तुहरू थन्किएको छ। नजिकै चाहिँ चाडपर्व छ, 1200 कन्टेनर मालवस्तुहरू हाम्रो त्यहाँ रहेको छ र त्यहाँबाट ल्याउनका लागि कूटनैतिक पहल गर्नुपर्छ भनेर हामीले परराष्ट्र मन्त्रालयलाई, विभिन्न निकायहरूलाई पटक पटक ध्यान आकर्षण गरायौँ, तर त्यहाँबाट पनि सही ढङ्गले एउटा चाहिने त्यो भएन। त्यस कारणले गर्दाखेरि अहिले एकदमै गाह्रो परेको स्थिति त्यो एउटा छ।
यसबाहेक कोरोना भाइरस संक्रमणको जोखिम रोकथाम तथा नियन्त्रणका लागि लकडाउन भए पनि व्यवसाय ठप्प भएकोले घरभाडा र बैंकको ब्याज भुक्तानी गर्न नसकेको भन्दै मिनाहा गरिदिन व्यवस्था गरिदिन पहल गर्न समेत सभापति देउबा समक्ष व्यवसायीहरूले माग गरेका छन्। कोभिडपछि व्यापार व्यवसायलाई सुचारू गर्नका लागि बिना धितो ऋण उपलब्ध हुने व्यवस्था गर्न समेत माग गरिएको अध्यक्ष कटुवालले बताउनुभयो। कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि सरकारको आदेश विपरीत काठमाडौँ उपत्यका भित्रको बजार सञ्चालनमा आएको छ। उपत्यकाभित्रका 3वटै जिल्ला प्रशासन कार्यालयले भदौ 24 गते 3 साता लामो निषेधाज्ञालाई खुकुलो बनाई सातामा 3 दिन पसल सञ्चालन गर्न पाउने गरी दिन नै तोकेको छ। तर हरेक दिन सबैजसो पसल व्यवसाय सञ्चालन हुन थालेका छन्, जसका कारण काठमाडौँको न्यू रोड, असन, महाबौद्ध क्षेत्रमा भिडभाड बढेको हो। काठमाडौँ उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयले भदौ 24 गते 3 साता लामो निषेधाज्ञालाई खुकुलो पार्दै पसल व्यवसाय सञ्चालन गर्न दिने निर्णय गरेको थियो। जस अनुसार खाद्य वस्तु, दुग्धजन्य पदार्थ, फलफूल, तरकारी, माछा मासु लगायतका पसलहरू दैनिक बिहान 11 बजेसम्म र बेलुकी 5 देखि 7 बजेसम्म खोल्न पाइनेछ। तर सपिङ मल, फेन्सी स्टोर, कपडा पसल, जुत्ता पसल, कस्मेटिक पसल लगायतका पसलहरू सोमबार, बुधबार र शनिबार मात्र खोल्न पाइनेछ। भाडा र भान्साजन्य सोही प्रकृतिका सबै पसलहरू आइतबार, मंगलबार र शुक्रबार मात्र खोल्न पाइनेछ। फर्निचर, अटोमोबाइल सम्बन्धी पसलहरू भने सोमबार र बुधबार मात्र खोल्न पाइने नियम लगाइएको छ। तर आइतबार उपत्यकाका विभिन्न बजार क्षेत्रमा पुग्दा सबै खाले पसलहरू सञ्चालनमा आएको पाइएको छ। काठमाडौँको इन्द्रचोक, असन, महाबौद्ध लगायतका व्यापारिक क्षेत्रमा पुग्दा अधिकांश पसलहरू सञ्चालनमा आएका छन्। सरकारले तोके अनुसार आइतबार भाडा र भान्साजन्य पसलहरू, अटोमोबाइल, फर्निचर मात्रै खोल्न पाइन्छ। तर सबै फेन्सी स्टोर, कपडा पसल, जुत्ता पसल, कस्मेटिक पसल समेत खुलेको पाइएको छ, जुन सोमबार, बुधबार र शनिबार मात्रै खोल्न पाइनेछ। सरकारको आदेश विपरीत सञ्चालनमा आएका यस्ता पसलहरूमा मापदण्ड समेत पालना नभएको पाइएको हो। केही व्यवसायीहरू मास्क समेत नलगाएका देखिन्छन्। बजारमा किनमेल गर्न पुगेका उपभोक्ताहरू पनि व्यवसायीहरूले कोभिड संक्रमण रोकथामका लागि कुनै पनि मापदण्ड पालना नगरेको बताउँदछन्।
प्रयोग गरेको पनि छ। तर मान्छेहरूले चाहिँ प्रायः मास्क लगाएरै ग्राहकहरू चाहिँ गइरहेको देखियो। तर व्यापारीहरूमा चाहिँ त्यस्तो मास्क लगाएर बसिराखेको प्रायः देखिएन के, त्यस्तो छैन, उहाँहरू त्यत्तिकै हुनुहुन्छ। अनि कतिपय ठाउँमा चाहिँ त्यो सेनिटाइजर पनि राखेको पनि छ, कति ठाउँमा छैन पनि के त्यस्तो।
सरकारले फुटपाथ, ठेला व्यापार, स्टेसनरी पसल, इलेक्ट्रोनिक्स पसल, डिपार्टमेन्टल स्टोर लगायतलाई बिहान 11 बजेसम्म र बेलुकी 4 बजेदेखि 7 बजेसम्म मात्रै खोल्न पाउने नियम बनाइदिएको छ। तर यस्ता पसलहरू दिनभर खुल्ने गरेका छन्। पोखरा न्युजमा पालो आर्थिक समाचारको। संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले विदेशमा अल्पत्र परेका नेपाली श्रमिकहरूलाई उद्धार गरी एक महिनाभित्र नेपाल ल्याइसक्न सरकारलाई निर्देशन दिएको छ। समितिको आइतबार सिंहदरबारमा बसेको बैठकले वैदेशिक रोजगारीको रूपमा विभिन्न मुलुकमा पुगेका र रोजगारी गुमाए अल्पत्र अवस्थामा परेका नेपालीहरूलाई एक महिनाभित्र ल्याइसक्न श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र परराष्ट्र मन्त्रालयलाई निर्देशन दिएको छ। बैठकका निर्णयहरू सुनाउँदै समिति सभापति विमल प्रसाद श्रीवास्तवले विदेशमा अल्पत्र नेपालीहरूलाई ल्याउने सम्बन्धमा प्रभावकारी कार्य सम्पादन गर्न नसकेको भन्दै समितिको गम्भीर ध्यानाकर्षण भएको समेत बताउनुभयो।
एक महिनाभित्र उद्धार कार्य सम्पन्न गर्ने गरी हाल अल्पत्र अवस्थामा परेका नेपालीहरूलाई ल्याउने कार्य तत्काल आरम्भ गर्न श्रम रोजगार तथा सामाजिक सुरक्षा र परराष्ट्र मन्त्रालयलाई निर्देशन दिने।
सभापति श्रीवास्तवले उद्धार कार्यमा आवश्यक उडान व्यवस्थापन गर्न एयरलाइन्सहरूसँग समन्वय गरी कार्य सम्पादन गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई पनि निर्देशन दिनुभयो।
वैदेशिक रोजगारीको
यस्तै विदेशबाट ल्याइएका श्रमिकहरूलाई क्वारेन्टिनमा राख्न र सम्बन्धित प्रदेश र स्थानीय तहसँग सहकार्य गर्न पनि श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन र परराष्ट्र मन्त्रालयलाई निर्देशन दिनुभयो। यस्तै श्रमिकहरू रहेका मुलुकसँग आवश्यक समन्वय गरी उद्धार कार्य प्रभावकारी बनाउन नसकेको भन्दै त्यस्ता निकायहरूसँग प्रभावकारी समन्वय गर्न र उद्धार कार्यमा कुनै पनि कमजोरी हुन नदिन पनि निर्देशन दिनुभएको छ।
रूपमा Saudi Arab, Qatar, Kuwait, Malaysia आदि देशमा गएका र कोभिड-19 को कारणबाट लामो समयसम्म रोजगारविहीन भई अल्पत्र अवस्थामा रहेका श्रमिकहरूलाई नेपाल ल्याउने सम्बन्धमा सम्बन्धित सरकारी निकायहरूबाट प्रभावकारी कार्य सम्पादन गर्न नसकेकोमा समितिको गम्भीर ध्यानाकर्षण भएको छ। यसरी अल्पत्र अवस्थामा परेका श्रमिकहरूलाई जति सक्दो छिटो कम्तीमा एक महिनाभित्र उद्धार कार्य सम्पन्न गर्ने गरी।
समितिले कोभिड-19 का कारण रोजगारी गुमाएका नागरिकहरू भोकभोकै रहने अवस्था आइसकेकोले त्यसको तत्काल समस्या समाधान गर्न स्थानीय तहसँग समन्वय गरी प्रभावकारी कार्य सम्पादन गर्न समेत नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिएको छ। विदेशबाट आफै आउन नसक्ने गरी अल्पत्र परेका श्रमिकहरूको यथार्थ सूचना सङ्कलन गरी त्यस्ता व्यक्तिहरूलाई राज्यले खर्च बेहोरेर ल्याउने व्यवस्था मिलाउन समेत श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई निर्देशन दिएको हो। विदेशबाट नेपाली श्रमिक ल्याउँदा नेपाल वायु सेवा निगम र हिमालयन एयरलाइन्सलाई विदेशी उडान कम्पनीले नेपालमा उडान नभर्ने साउदी अरेबिया जस्ता देशमा केन्द्रित गर्न र अन्य देशमा जुन एयरलाइन्सबाट ल्याउँदा छिटो हुन्छ त्यस्ता एयरलाइन्सलाई प्राथमिकता दिन पनि निर्देशन दिएको छ। साताको पहिलो दिन आइतबार आज सुनको मूल्य तोलामा 96,500 रुपियाँमा कारोबार भएको छ। साताको कारोबारको अन्तिम दिन शुक्रबार समेत छापावाला सुनको मूल्य 96,500 रहेकोमा आइतबार मूल्य स्थिर भएको हो। यस्तै तेजाबी सुन पनि शुक्रबारकै मूल्य 96,000 रुपियाँमा कारोबार भएको छ। यस्तै चाँदीको मूल्य पनि स्थिर रहँदै आइतबार तोलामा 1,310 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचार। अक्सफोर्ड विश्वविद्यालयले बनाएको कोरोना भाइरस विरुद्धको खोपको फेरि परीक्षण सुरु हुने भएको छ। बेलायतमा भइरहेको तेस्रो चरणको विस्तारित मानवीय परीक्षणको क्रममा खोप दिएका केही व्यक्तिमा रियाक्सन देखिएपछि केही दिन अगाडि खोप परीक्षण रोकिएको थियो। विश्वविद्यालयले एस्ट्राजेनेकासँग मिलेर खोप बनाएको थियो। धेरै संख्यामा खोपको परीक्षण गर्दा केही व्यक्तिमा रियाक्सन देखिनु सामान्य भएको भन्दै फेरि परीक्षणलाई निरन्तरता दिन लागि बीबीसीको खबरमा उल्लेख गरिएको छ। बेलायतका स्वास्थ्य सचिव मैट हैनकाकले रोकिएको खोप फेरि परीक्षण हुन लागेकोमा स्वागत गर्नुभएको छ। कोरोना भाइरस विरुद्धको खोपको परीक्षण भइरहँदा त्यसको नतिजालाई विश्वले नियालिरहेको छ। पोखरा न्युजमा पालो खेल समाचार। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुलले नयाँ प्रवेश गरेको टिम लिड्स युनाइटेडलाई 4-3 गोलले हराएको छ। लिभरपुलको जितका लागि मोहम्मद सलाहले ह्याट्रिक गरेका हुन्। लिभरपुलको घरेलु मैदान एनफिल्डमा भएको खेलको पहिलो हाफमै गोलको वर्षा भएको थियो। पहिलो हाफमा 5 गोल भएको खेलको अन्तिम समयतिर सालाहले निर्णायक गोल गरेका थिए। सालाहले 2 गोल पेनाल्टीमा गरेका थिए। यस्तै भिर्गिल भान डाइकले 1 गोल गरेका हुन्। लिड्सका ज्याक ह्यारिसन, प्याट्रिक बामफोर्ड र माउन्टेड क्रिलिजले 1-1 गोल फर्काए। लिभरपुलका मोहम्मद सलाहको प्रहार डिफेन्डर रोबिन कक्कोको हातमा लागेपछि रेफ्रीले पेनाल्टी दिएका थिए। सलाहले सहजै पेनाल्टीमा गोल गर्दै लिभरपुललाई अघि बढाए। खेलको सुरुमै लिभरपुलले अग्रता लिएको थियो। सन् 2004 पछि पहिलो पटक प्रिमियर लिगमा बढुवा भएको लिड्सले लिभरपुललाई सुरुवातदेखि नै चुनौती दिएको थियो। चौथो मिनेटमै सालाहले पेनाल्टीमा गोल गर्दै लिभरपुललाई अग्रता दिलाएका हुन्। 12 मिनेटमा ज्याक ह्यारिसले लिड्सका लागि बराबरी गोल फर्काए। 20औं मिनेटमा भर्जिन भान डाइकले गोल गर्दै लिभरपुललाई फेरि अग्रता दिलाएका हुन्। त्यसको 10 मिनेटपछि प्याट्रिक बामफोर्डले लिड्सका लागि फेरि बराबरी गोल फर्काए, तर 33औं मिनेटमा सालाहले व्यक्तिगत दोस्रो गोल गर्दा लिभरपुलले 3-2 को अग्रता बनाएको हो।
33 मिनेटपछि नै माउटेस क्लिसले लिड्सका लागि बराबरी गोल फर्काउँदा खेल 3-3 को प्रतिस्पर्धात्मक अवस्थामा पुगेको थियो। खेल बराबरीतर्फ अग्रसर भइरहेको बेला 88औं मिनेटमा लिभरपुलले अर्को पेनाल्टी पाएको हो। लिड्सका रोड्रिगोले फाबिहोनालाई फाउल गरेपछि लिभरपुलले पेनाल्टी पायो, जसमा सालाहले सहजै गोल गरे। अब पालो मौसम समाचारको। पश्चिमी न्यून चापीय प्रणालीको प्रभावले देशभर आंशिकदेखि सामान्य बदली रही गण्डकी प्रदेश सहित प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती प्रदेश र प्रदेश 5 का केही स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै गण्डकी प्रदेश, प्रदेश नम्बर 1, बागमती प्रदेश, प्रदेश 2 र प्रदेश 5 का केही स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको हो। उक्त स्थानहरूमा आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध समेत गरेको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण। हवस् त अहिलेलाई पोखरा न्युज यति नै। हामीलाई आज्ञा दिनुहोस्। नमस्कार।